किन टेक्नु पर्ने अर्कैको आँगन पनि सर्केको ऐना जस्तो थियो यो मन पनि। यही बेला आइपुग्यो आँखामा बस्न।
वाह
गौतमजी, यही बेला आइपुग्यो आँखामा बस्न, भर्खर लाग्यो आँखामा सावन पनि,
वाह।
भर्खर लाग्यो आँखामा सावन पनि, सर्केको ऐना जस्तो थियो यो मन पनि।
नमस्कार, हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा म फेरि गौतम सागर राई आज तपाईँहरूसँग विशेष एकजना मेरो अतिथि लिएर उपस्थित भएको छु। अलिकति लामो समय तपाईँहरूसँग कुराकानी गर्न, तपाईँहरूसँग भेटघाट गर्न लाइभ मार्फत आउन भ्याइन, त्यसको लागि क्षमा प्रार्थी छु र बिचमा अलिकति काम हरेक कुराहरू नमिलेको कारणले पनि हो। तर आजको बसाइ भने हामीले सिर्जनाको कुरा गर्नेछौँ, नाटकको कुरा गर्नेछौँ, गीत सङ्गीतको कुरा गर्नेछौँ। मेरो विशेष अतिथि यस्तो हुनुहुन्छ, एकजना बहुप्रतिभाशाली, उहाँसँगको कुराकानी तपाईँहरूसँग जोड्दैछु यति बेला। आजको विशेष मेरो यो कार्यक्रमको अतिथि हुनुहुन्छ, म त बहुप्रतिभाशाली सर्जक भनेर भन्छु, संगीता थापाजी मेरो साथमा हुनुहुन्छ। यति बेला स्वागत गर्न चाहन्छु। सङ्गीताजी, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो पेजमा।
धन्यवाद गौतमजी, यो अवसरको लागि सम्झिनु भयो, खुसी लाग्यो। धेरै पछि यसरी कुरा गर्ने मौका पनि मिल्यो।
जरुर, एकदम एकदम। के छ तपाईँको हालखबर? यति बेला भर्खरै मकवानपुरबाट चाहिँ काठमाडौँ आइपुग्नु भएको छ।
हजुर,
अलिकति ताजा अपडेट के छ काठमाडौँको यति बेला?
यति बेला चाहिँ लकडाउन अलिकता खुकुलो भन्दा पनि अब जो छैन छन चाहिँ, तर सहज चाहिँ छैन अझै पनि। ताजा काठमाडौँको एकदम ताजा अवस्था चाहिँ। अनि भर्खर आइपुगेँ गाउँबाट, अनि नियमित काममा फर्किएको छु।
गाउँको बसाइ कस्तो रह्यो? धान रोप्दै गरेको, कोदो रोप्दै गरेको, गाउँको अर्ग्यानिक खानेकुराहरू फेसबुकको भित्ताभरि देखेका थिएँ होइन, एउटा छुट्टै मजा पनि हो होइन। अलि लामो समयपछि नै जानुभयो, सायद यो कोरोनाले गर्दा गाउँमा गएर आफ्नो मान्छेहरूसँग आफन्तहरूसँग भेटघाट चाहिँ जुराइदियो होइन तपाईँलाई?
हजुर, म चाहिँ गाउँमा लकडाउन पछि नै गएँ भन्दा पनि हुन्छ। लकडाउनभरि चाहिँ म काठमाडौँमै थिएँ। एउटा मुभीको सुटिङको कारणले गर्दाखेरि चाहिँ रोकिएको थिएँ, तर कारणवश त्यो मुभी सुट चाहिँ भएन। अनि त्यसपछि चाहिँ अनि घर गएँ, 1.5 महिना जस्तो म घरमा बसेँ। अनि त्यहाँ त अब त्यहाँको माहौल त छुट्टै आनन्दै अब हुन्छ नि, काठमाडौँको एउटा भिडभाडबाट एउटा अर्कै ठाउँमा गएको जस्तो महसुस भयो होइन। फ्रेस फिल भयो, रमाइलो, आनन्द, के भन्छ अब बिरामीबाट सहज होइन, एकदमै मुक्त भएको जस्तो फिल चाहिँ हुँदो रहेछ गाउँमा पुग्दाखेरि।
जरुर। जस्तै गाउँमा पुग्दा त्यति फ्रेस वातावरण होइन, अलिकति हरेक चिजले पनि अलिकति गाउँ अर्ग्यानिक छ होइन।
हजुर हजुर हजुर।
कति गजलहरू चाहिँ लेखेर आउनुभयो, गजल कति लिएर आउनुभयो? तपाईँ जाँदा कोसेली त पक्कै बोकेर आउनुभयो।
होइन, यो पटक नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ म लेखनमा भन्दा पनि विशेष घरकै काममा अलिकता व्यस्त भएँ। फ्रेस माइन्डले अलिकता कथाको प्लटहरू होइन, गजलको थिमहरू चाहिँ बोकेर आएको छु, तर मैले उहाँ चाहिँ बस्दाखेरि लेख्न चाहिँ भ्याइनँ, किनभने काम अलिकता खेतीपातीको सिजन थियो, बर्खाको सिजन, खेतीपातीको सिजन भएको भएर चाहिँ अलिकता कामतिरै व्यस्त भयो। तर जस हुन्छ नि, यहाँबाट जाम एकदम ब्लक भएको दिमाग चाहिँ त्यहाँ गएर फ्रेस चाहिँ भएको हो।
जरुर। सङ्गीताजी, अब चाहिँ हामी विषयवस्तुमा पनि प्रवेश गर्छौँ यति बेला होइन।
हजुर
तपाईँ एउटा बहुप्रतिभाशाली मान्छे, गजल मिठो लेख्नुहुन्छ, त्यति मिठो नै वाचन पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, अझ नाटक दुई तिनवटा म्युजिक भिडियोमा पनि हामीले देखेका छौँ होइन।
हजुर हजुर
संगीता थापालाई हामीले चिन्दा चाहिँ, मैले चिन्दा बहुप्रतिभाशाली, सबै चिजमा तपाईँको यति राम्रो त्यो दखल, तपाईँको चाहिँ एक प्रकारको आफ्नो पन दिनुहुन्छ, त्यो त छँदैछ। तर आफैले आफैले चाहिँ संगीता थापा हामी गजलकार भनिदियोस् जस्तो लाग्छ कि, हामीले एउटा एक्टर भनिदियो जस्तो लाग्छ कि, एउटा गायिका भनिदियो जस्तो लाग्छ कि, तपाईँ आफैले चाहिँ के भन्दा चाहिँ अलिकति सहज फिल गर्नुहुन्छ?
हजुर। यस्तो अब आफूलाई खोज्ने क्रम त जारी नै छ होइन। म के हो भनेर मलाई अझ केमा चिनाउँदाखेरि चाहिँ सजिलो हुन्छ भन्दा पनि चिनिदियोस् भन्ने त अझै पनि खोजी नै रहेको छु भन्दा पनि हुन्छ। अब खास मलाई आफूलाई चाहिँ एकदमै मनपर्ने विधा भनेको अब यो जति पनि तपाईँले भन्नुभयो त्यो सबै विधाहरू एकदमै मनपर्ने, त्यसैमा आफूलाई लगनशील भनौँ न, अलिकता सृजनशील बनाइरहेको छु होइन, कर्म पनि त्यसैमा गरिरहेको छु। तर पनि अब यही भनिदियोस् भन्ने पनि छैन, छन चाहिँ अब अझै पनि राम्रो गरौँ, त्यसैबाट अब कसरी चिनिन सक्छ उहाँहरूलाई नै छोडिदिउँ जस्तो लाग्छ।
तपाईँ गजल त मिठो लेख्नुहुन्छ रे, त्यत्तिकै वाचन जस्तै स्टेजमा गइसकेपछि तपाईँको एउटा चाम छ नि, वाह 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 वान्स मोर होइन,
हजुर हजुर
तपाईँको लेखेर मात्रै हुँदैन, एउटा वाचन गर्ने कला शैली होइन, त्यो पनि एउटा लेखकको लागि चाहिँ इम्पोर्टेन्ट कुरो पनि हो होइन।
हजुर हजुर एकदम हजुर।
तपाईँ पहिले रेडियोतिर काम गर्नुभएको थियो, अहिले त सुरु गर्नु, अहिले त तपाईँ अब भिजे, अब तपाईँ एउटा तपाईँको चाहिँ टेलिभिजनमै आइसक्नुभयो होइन, आउनु भएको छ।
थिएन। हजुर हजुर हजुर
जस्तै वाचन गर्नको लागि त एउटा अलिकति कला पनि चाहिन्छ, त्यो कला पनि तपाईँसँग छ। अलिकति यो बुझ्न चाहेको नि मैले।
हजुर। मलाई भिजे आरजेतिर चाहिँ खास त्यति रुचि चाहिँ होइन, हुन चाहिँ मेरो त्यतातिर चाहिँ, त्यता भन्दा पनि मेरो फोकस चाहिँ अब म्युजिक अनि म्युजिक र लेखनतिर मात्रै धेरै फोकस थियो होइन। अनि वाचन चाहिँ कस्तो हुँदो रहेछ भने अब कसरी हुन्छ आकर्षित बनाउने होइन, कसरी हुन्छ त्यसलाई अब फिल दिने भन्ने कुराहरू हुँदो रहेछ। त्यो पछि थाहा पाइसकेपछि चाहिँ अलिकता मैले प्र्याक्टिसहरू पनि गरेँ आफूलाई होइन, कसरी वाचन गर्दाखेरि राम्रो सुनिन्छ भन्नेतिर त्यो प्र्याक्टिस गरेको भएर चाहिँ सायद त्यो भए होला, हुनसक्छ। तर अझै पनि म मेरो वाचन शैली चाहिँ अझै राम्रो छ, बनाउन सकेको छैन जस्तो लाग्छ आफैलाई चाहिँ साथीहरूको हेर्दाखेरि।
हामीलाई राम्रो लाग्छ। यति बेला अब यो कार्यक्रमको यो सुरुवात अझ हामी फ्रेस त तपाईँको एउटा गजल सुनेर पो हुनुपर्छ जस्तो लाग्यो। के छ त?
हजुर हुन्छ नि, हुन्छ। म एउटा गजल वाचन गर्छु नि।
हस्, जरुर।
बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला।
वाह
बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला। फलाम हुँ भन्दै हिँड्छौ छाती पिटेर, फलाम हुँ भन्दै हिँड्छौ छाती पिटेर, यो आगोमा परेपछि पग्लिनु पर्ला, यो आगोमा परेपछि पग्लिनु पर्ला। बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला। ए फुल, ए फुल दिल खोलेर नमुस्कुरान है, ए फुल दिल खोलेर नमुस्कुरान है, कुनै भगवानको लागि भाँचिनु पर्ला, कुनै भगवानको लागि भाँचिनु पर्ला। बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला। डुल्दै हिँड्नु पर्ने म त्यो याद रहेछु, डुल्दै हिँड्नु पर्ने म त्यो याद रहेछु, एकैछिन तिम्रो मनमा अडिनु पर्ला। गौतमजी, एकैछिन तिम्रो मनमा अडिनु पर्ला।
वाह वाह
बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला। म त्यही आमा हुँ घरबाट निस्किएको, म त्यही आमा हुँ घरबाट निस्किएको, छोरोले बोलायो भने फर्किनु पर्ला। म त्यही आमा हुँ घरबाट निस्किएको, छोरोले बोलायो भने फर्किनु पर्ला।
आहा
बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला। आँसु भएर, आँसु भएर, आँसु भएर बस्छु सधैँलाई नसोच्नु, आँसु भएर, आँसु भएर सधैँलाई बस्छु नसोच्नु, आँखाको तलाउबाट बगिदिनु पर्ला, आँखाको तलाउबाट बगिदिनु पर्ला।
वाह
गजलको अन्तिम शेरमा छु। मुगलान पस्नेसँग मन नसाट छोरी, मुगलान पस्नेसँग मन नसाट छोरी, फर्किएन भने जीवनभर पर्खिनु पर्ला, फर्किएन भने जीवनभर पर्खिनु पर्ला।
वाह।
बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला। धन्यवाद। Thank you.
संगीत म त हेरेको हेरेकै भएँ त। यस्तो ज्ञान मारा गजल है, यो सुन्यो भने त मान्छे त हेरेकै हेरेकै भनौँ न, अब एक प्रकारको सबै चिज जोडिनु भएको छ। यो गजल लेखनको कुरो गर्नुपर्दा तपाईँको आफ्नो त्यो पन त छँदैछ,
हजुर हजुर
राम्रो लेख्नुहुन्छ, त्योभन्दा मिठो पनि वाचन गर्नुहुन्छ होइन।
हजुर
गजल लेखन संगीता थापाले कहिलेबाट सुरु गरेको? जस्तै कति वर्ष भयो होला, अब सङ्ग्रहित भएर पनि आएको छुइनँ भन्नुहुन्छ होइन, तर सङ्ग्रहित भएर ठुल्ठुलो किताबको ठेली निकालेर मात्र साहित्यकार बनिँदैन भन्ने एउटा प्रमाण पनि हो यो होइन।
हजुर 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 हजुर।
कहिलेबाट लेखन सुरु गर्नुभयो?
कहिलेदेखि भन्दा पनि अब हामी भेट भएको त 66, 65, 66, सायद 66 67तिर होला जस्तो लाग्छ। त्यति बेलादेखि नै मधुबन अनाम मण्डली जाँदा जाँदै जाँदा जाँदै अब तपाईँहरूको सङ्गत अनि अब अग्रज दाइहरूको सङ्गत होइन, अलिकता त्यहाँको माहौलले गर्दाखेरि चाहिँ लेखौँ लेखौँ बनाएपछि चाहिँ मैले त्यति बेलादेखि नै कोसिस चाहिँ त्यतिखेरदेखि गरेको हो।
66 सालतिरको कुरो उठाउनुभयो, म त्यहाँ आउन खोज्दै थिएँ। यो तपाईँको लेखनसँग मैले जोड्न खोजेको त्यही हो।
हजुर
त्यो बेला हामीले मधुबनभित्र रहेर हामीले काम गरेका थियौँ होइन। त्यो बेलाको संगीता मलाई लाग्छ भर्खर तपाईँ मकवानपुरबाट आउनु भएको थियो होला लगभग होइन।
हजुर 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 हजुर
हामी सोलुखुम्बुबाट म आएको थिएँ, त्यो जमात थियो हाम्रो आरआर कलेजमा। त्यो चिजले पनि धेरै हामी सिक्ने सिकाउने मौका पनि पायौँ। त्यो बेलाको संगीता थापा 2066 भनेको लगभग एक दशक क्रस भइसकेको छ।
हजुर भयो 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 हजुर
हामी एउटा थुप्रै सपनाहरू बोकेर हामी सहरमा थियौँ र त्यो बेलाको संगीता र अहिलेको संगीता चाहिँ के फरक देख्नुहुन्छ आफैले आफैले?
हजुर। फरक त त्यति धेरै चाहिँ छैन होला, किनभने जुन सपना बोकेर म काठमाडौँ आएको थिएँ त्यही सपना अझै पनि बोकेर म भौतारिरहेको छु होइन। जस्तो ठ्याक्कै सपनाहरूले चाहिँ अब हुन्छ नि, सपना सपनै जस्तो छ, किनभने त्यो एकदमै पुरा भइसकेको छैन। किनभने म एउटा म्युजिक पढ्नको लागि होइन गायिका बन्छु भन्ने हिसाबले चाहिँ म काठमाडौँ आइपुगेको, त्यो सपना बोकेर आइपुगेको मान्छे। बिचमा मेरो भोकल बिग्रिएर अनि रेस्ट गर्नुपर्ने भएको भएर चाहिँ म हुन्छ नि अलिकता लेखनतिर चाहिँ अलिकता बढी दिएको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति बेलाको र अहिलेकोमा चाहिँ त्यति धेरै अन्तर त छैन छन चाहिँ होइन। उही उमेर
तर त्यो बेलामा धेरै प्रगति गर्नुभयो तपाईँले,
प्रगति पनि, प्रगति केलाई भनिन्छ भन्दा पनि
तपाईँको लेखनमा तपाईँको
नै यस्तो हुँदो रहेछ। त्यति बेला आउँदाखेरि चाहिँ म एक्लै थिएँ, आउँदाखेरि चाहिँ सब मेरो सपना मात्रै थियो होइन मसँग। तर अहिले मसँग सपना सँगसँगै तपाईँहरू जस्तो साथीहरू हुनुहुन्छ, तपाईँहरू जस्तो साथीहरू आफन्तहरू चाहिँ कमाएको छु, त्यति हो।
सबैभन्दा ठुलो सम्पत्ति त्यही हो संगीता।
एकदम एकदम हजुर हजुर। प्रगति पनि मेरो त्यही हो सायद, किनभने म फेरि साथीभाइ हो भनेपछि एकदम हुरुक्क हुने, साहित्यले नै त्यति ठाउँमा पुर्यायो। अनि कमाएको अर्को प्रगति भनौँ, प्रगति भन्दा पनि अब के भनौँ, कार्यक्रमबाटै मैले भनौँ न नेपाललाई चिन्ने, आफ्नो देशलाई, किनभने देशव्यापी रूपमा मैले हिँड्न पाएँ, कार्यक्रमहरूमा ठाउँ ठाउँ हिँड्न पाएँ। त्यो एउटा सुखद कुरो पनि हो मेरो लागि।
जरुर। जस्तै ठाउँ ठाउँ धेरै ठाउँ कार्यक्रमकै सिलसिलामा हिँड्ने जाने मौका पाएँ भन्नुभयो होइन।
हजुर हजुर हजुर
जस्तै हाम्रो नेपालको भूगोल, त्यहाँको भूगोल अनुसारको भाषा, परिवेश हाम्रो फरक छ नि होइन। के देख्नुभयो तपाईँ पूर्वदेखि पश्चिमसम्म पुग्नु भएको छ होइन, तपाईँ बिचको मान्छे होइन, अब पूर्व पनि पुग्नुभयो, पश्चिमको धेरै दूर ठाउँतिर पनि पुग्नुभयो।
हजुर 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 हजुर
त्यहाँ पुग्दा के देख्नुभयो हाम्रो लेखनसँग त्यहाँको चिजहरूलाई हामीले ल्याउन सकिन्छ कि सकिँदैन रहेछ कि, त्यहाँको रहनसहन त्यो चाहिँ कसरी जोड्नु भएको छ लेखनसँग चाहिँ, तपाईँको लेखाइभित्र गजलभित्र कसरी जोड्नुहुन्छ?
हजुर हजुर हजुर। ठ्याक्कै चाहिँ कस्तो छ भने अब पूर्व पश्चिम होइन उत्तर, अब जहाँसम्म अब पश्चिमको नि सुदूर पश्चिमसम्म पनि पुगेँ होइन, पश्चिमदेखि लिएर तराईदेखि लिएर होइन सबै ठाउँमा पुग्दाखेरि चाहिँ कस्तो छ भने कतै बाटो बन्दैछ साहित्यको होइन, कतै बनिसकेको छ, त्यहाँको माहौलहरू बनिसकेको छ, त्यहाँ नआएको कुराहरू चाहिँ हामीले लिएर आउने पनि कोसिस गरिरहेछौँ होइन, मैले गरिरहेको छु। अनि अब गजलमै लिएर आउन नसकेको, किनभने गजल छोटो हो होइन, छोटोमा धेरै कुरा ल्याउन पनि सकिँदैन। तर कस्तो छ भने मलाई कविता अनि कथातिर पनि आख्यानतिर पनि रुचि भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको स्टोरीहरू चाहिँ, त्यहाँको कथाहरू चाहिँ हामीले भन्नुपर्छ जस्तो लाग्छ, बोल्नुपर्छ, लेख्नुपर्छ, या नलेखे पनि अब हामीले भिजुअल मार्फत होइन, थिएटर मार्फत या भनौँ मुभी मार्फत हामीले देखाउन सक्छौँ भन्ने चाहिँ लाग्छ। मेरो त्यो कर्तव्य पनि हो जस्तो लाग्छ। त्यसको लागि चाहिँ कामहरू गरिरहेको छु, कोसिस छ, कामहरू गरिरहेको छु भन्दा पनि अब कोसिस चाहिँ भइरहेछ। हामीले कसरी हुन्छ हाम्रो कथा, हाम्रो त्यहाँको कला संस्कृति होइन, त्यहाँको जनजीवन, हाम्रो नेपाली परिवेश होइन, ठाउँ ठाउँको त्यहाँको आफ्नै महत्त्व हुन्छ होइन, त्यो सबैलाई चाहिँ लिएर आउने कोसिस चाहिँ रहनेछ, गरिरहेको छु।
जरुर, एकदम एकदम। जस्तै सङ्गीताजी एउटा गायिका बन्न मकवानपुरबाट एउटा मगरको छोरी सहर पस्यो, गायिका बन्न म गीत गाएर देश विदेश घुम्छु, पैसा कमाउँछु भन्ने सपना थियो होला, नाम कमाउँछु होइन, सबै हुन्छ नि त्यो सपना, हामीसँग पनि थियो।
हजुर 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 हजुर।
मगरको छोरी संगीता गायनमा आएको मान्छे कसरी लेखनतिर ढल्कियो, जिन्दगीले कसरी हिट गर्यो या जिन्दगी कता घुम्यो होइन, अलिकति यो पनि कुरा अलिकति दर्शक श्रोतालाई।
यस्तो रहेछ खासमा चाहिँ अब सोचेको जस्तो जिन्दगी भन्छ नि हुन्न रहेछ। मैले भोग्दाखेरि पनि, मैले देख्दाखेरि चाहिँ मैले बाँचेको जिन्दगी चाहिँ त्यस्तो थियो। तर त्यो हुँदाहुँदै पनि म चाहिँ जस्तो अब गायन, अब गायिका बन्छु भनेर आएको, त्यो भएन भनेर म चाहिँ एकदम निराश भएर दुखी भएर होइन आफूलाई पीडा दिएर चाहिँ बसिनँ। किनभने मैले अर्को बाटो खोजेँ, किनभने बाटो खोज्नु पर्ने रहेछ। किनभने हामी दुखी भएर बस्नु चाहिँ हुँदैन, किनभने बाटो अनेक हुन्छ, बाटो बनाउने हो, खोज्ने हो, पुग्ने भनेको त्यही ठाउँमा हो हुन चाहिँ फेरि होइन, गन्तव्य त्यहीसम्म हो। तर एक ठाउँमा जमेर बस्ने काम चाहिँ गर्नुहुन्न जस्तो लाग्छ कि, किनभने हामी भनेको चाहिँ हाम्रो मन भनेको, हाम्रो विचार भनेको चाहिँ पानी हो। पानीलाई चाहिँ जमाएर राख्नु हुँदैन कि, किनभने त्यसले बाटो खोज्छ नै कि। अनि मैले पनि आफूलाई आफ्नो पीडाहरूलाई व्यक्त गर्नको लागि भनौँ न त्यसरी बाटो खोजेको हो जस्तो लाग्छ। त्यो कुराले राम्रै गर्यो भनौँ न, अब गायिका बन्नु नसके पनि होइन।
आज तपाईँको गीत पनि सुन्नुपर्छ यहाँ। तपाईँको अब चाहिँ म तपाईँको नाटक होइन, जुन एउटा त्यो नाटकमा कसरी छिर्नुभयो होइन, मानौ तपाईँ अहिले थिएटरमा आबद्ध होइन, तपाईँको एउटा नाटक धेरै चलेको पनि थियो, मैले चाहिँ प्रत्यक्ष हेर्न पाइनँ, जोखना एउटा हाम्रो पहाडी इलाकातिरको चाहिँ एउटा यो एउटा ठेट हाम्रो एउटा त्यो एउटा पनसँग जोडिने चिज हो।
हजुर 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 हजुर।
कतिवटा जति नाटक खेल्नुभयो अहिलेसम्म,
मैले 4वटा नाटक अहिलेसम्म, मेरो नाटकको यात्रा चाहिँ धेरै लामो पनि छैन, 2-3 वर्ष मात्रै भयो। 4वटा नाटकहरू चाहिँ मैले खेलिसकेँ। लगभग भनौँ न काठमाडौँमा चाहिँ थिएटरहरूमा चाहिँ मैले 4वटा नाटक चाहिँ लगभग खेल्न भ्याएँ, प्ले गर्न पाएँ।
कसरी नाटकतिर तपाईँ लाग्नुभयो, कसरी नाटकमा तपाईँ त्यहाँको कसरी त्यो माहौल बन्यो, तपाईँ नाटक खेल्नुपर्छ अब थिएटरसँग जोडिनुपर्छ, कसरी तपाईँको त्यहाँ चाहिँ कनेक्सन भयो?
नाटक चाहिँ यस्तो हो, नाटक चाहिँ जतिखेर हामी भेट भयो त्यतिखेर चाहिँ म गुरुकुलमा एकदमै नाटक हेर्न जान्थेँ। अब दाइले मलाई लिएर जानुहुन्थ्यो अनि नाटक एकदमै धेरै हेर्न जाने। नाटक सायद मैले जिन्दगीमा त्यति धेरै नाटक हेरेको छु होला, त्यति अब कति त नामहरू पनि थाहा छैन, अब हुन्छ नि पात्रहरू पनि बिर्सिसकेँ होला होइन, कति चाहिँ मनमा छ एकदमै त्यो पात्रहरू बिर्सन नसक्ने क्या। तर म थिएटरमै जम्छु, थिएटरमै काम गर्छु, हुन्छ नि त्यसरी काम गर्छु भनेर कहिले सोचेकै थिइनँ। किनभने मेरो सपना भनेकै गायिका बन्छु भन्ने थियो। पछि त्यो अब लेखनतिर आएँ, लेखनतिर हुँदाहुँदै अब 73 सालमा अब हाम्रो मेहफिल भयो। मेहफिल भइसकेपछि चाहिँ त्यति बेला अब हाम्रो कार्यक्रम भनौँ न, अब म र हुकुमजी बसेको कार्यक्रम चाहिँ मेहफिल चाहिँ अब त्यो टाइममा, अहिलेको नभनौँ, त्यो टाइम त्यो बेलामा चाहिँ एउटा हिट कार्यक्रम थियो। अनि हामी हिट जोडी भएर चाहिँ धेरै कार्यक्रमहरू प्रोग्राम गरी हिँड्यौँ। त्यो बेलामा चाहिँ अनि एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई मगर फिल्मको लागि चाहिँ सानो मुना थापा मगर दिदीको रोलमा चाहिँ अफर गर्नुभयो। अब गर्ने कि नगर्ने भन्ने कुरा भयो। अनि धेरै सोचिसकेपछि चाहिँ अब आफ्नो कल्चरलाई लिएर होइन, आफ्नो परिवेशमा रहेर काम गर्न पाउनु त ठुलो कुरा हो, तर पनि गर्न सक्छु भन्ने आँट चाहिँ थिएन। अब उहाँहरूले चाहिँ गरौँ न कस्तो हुन्छ एकचोटि हेरौँ भन्ने कुरा गरिसक्नु भएपछि चाहिँ म त्यसरी मगर चलचित्र खुर्पेटोमा चाहिँ पहिलोपटक देखेँ। त्यसरी चाहिँ आउँदै गर्ने क्रममा चाहिँ अर्को सर्ट मुभी मगर सर्ट मुभीमा काम गर्दै गर्दाखेरि राज थापा दाईसँग भेट भएपछि मैले भनेको थिएँ, दाई मलाई एकचोटि चाहिँ थिएटरमा उभिन मन छ, एउटा नाटक चाहिँ गर्न मन छ भनेपछि उहाँले लिलामे माइलो गर्ने बेलामा मलाई सम्झिनु भयो। त्यसरी चाहिँ म थिएटरमा प्रवेश गरेको।
जस्तै यहाँ मैले जोड्न खोजेको चाहिँ संगीताजी, नाटक भनेको चाहिँ एउटा कथा, पटकथा, कथाभित्र चाहिँ रियल एक्टिङ गर्नु पऱ्यो नि होइन, त्यो गाह्रो चिज, यही गाह्रो चिज मलाई चाहिँ अभिनय भन्ने चिज आउँदैन।
हजुर। हजुर।
लेखन भनेको चाहिँ कति कुराहरू कल्पनामा बगेर, भावनामा बगेर लेख्नुपर्छ।
हजुर।
यी दुईटा चिजको बिचमा बसेर काम गर्न त गाह्रो होला, कसरी हेर्नुभयो तपाईँले?
गाह्रो त लगभग लगभग सबै गाह्रो छ होइन। अब लेखनको विषय पनि गाह्रै हो होइन, जो कोहीले लेख्न सक्दैन नि, जो कोही पनि गजलकार, जो कोही कवि, जो कोही आख्यानकार बन्न सक्दैन नि होइन।
हो, जरुरी छ।
त्यो पनि एउटा कला हो, प्र्याक्टिस हो होइन, साधना हो भन्ने जस्तो लाग्छ। त्यस्तै थिएटरको काम पनि त्यस्तै रहेछ। बुझ्नु अब क्यारेक्टर के हो। मैले पहिलो नाटक गर्दाखेरि चाहिँ क्यारेक्टर कस्तो हो होइन, त्यसलाई कसरी डेभलप गर्ने, अनि अब कस्तो गर्दाखेरि चाहिँ आफू आफ्नो डायलगहरू हुन्छ नि जीवन्त बन्छ भन्ने केही थाहा नभइकन गरेको नाटक थियो त्यो चाहिँ। अनि पछि अर्को जोखना गर्ने बेलामा चाहिँ सरहरूको फुल्ली सपोर्ट पाएँ मैले होइन, आफूलाई त्यो क्यारेक्टरमा कसरी ढाल्ने, कसरी डेभलप गर्ने भन्ने कुराहरू सबै थाहा भइसकेपछि चाहिँ बनाउँदै अब त्यही हो। त्यो पनि एउटा कस्तो हुँदो रहेछ भने साधना हो, त्यो पनि साधना त गर्नै पर्छ। त्यसको लागि पनि एउटा नाटकको लागि हामीले कम्तीमा पनि 4 महिना 3 महिना जस्तो प्र्याक्टिस गरेका थियौँ भनेपछि त त्यो एउटा सायदै कसैले सक्छ होइन, त्यसरी काम गर्न पाउनु भने चाहिँ सिक्नु पनि रहेछ। मैले धेरै कुरा सिकेँ।
जस्तै अब के छ तपाईँको प्लानहरू चाहिँ? अब लेखनलाई पनि त्यतिकै प्राथमिकता, नाटक, यता फेरि अहिले नयाँ काम तपाईँ अब एउटा कार्यक्रम प्रस्तोता भएर पनि आइरहनु भएको छ होइन, त्यही भएर बहु प्रतिभाशाली भनिरहेको छु मैले। त्यो सबै तिनटै चिजलाई अगाडि सँगसँगै लाने हो कि अलि नाटकलाई बढी प्राथमिकता दिन्छु भन्ने हो कि, या पहिला सुरुको सपना एउटा गीत गाउने सपना थियो त्यसलाई अगाडि बढाउँछु भन्ने हो कि, के छ तपाईँको अबको प्लान चाहिँ?
अबको मेरो प्लान भन्दा पनि अब यी सबै कुराहरूले बाँधेरै मलाई काठमाडौँमा राखेको छ होइन, नत्र भए त म अब एउटा गाउँमा गएर घरतिरै गएर पनि बस्न सक्थेँ होला जस्तो लाग्छ। अब अहिलेको कार्यक्रम चाहिँ मेरो भनौँ न नयाँ टिम, नयाँ सहकारी, जस्तो मलाई नयाँ काम गर्न पनि रहर लाग्छ कि केही सिक्न पाउँछु नयाँ टिमसँग जस्तो लाग्छ। अनि त्यो कारणले गर्दाखेरि मात्र अहिले नयाँ कार्यक्रम भनौँ न, मलाई खास आरजे भिजे गर्नको लागि चाहिँ त्यति साह्रो सोख चाहिँ होइन, म जान्दिनँ पनि, तर प्रयास गरिरहेको छु, सिक्ने प्रयासमै छु, सिकिरहेको छु पनि, धेरै कुरा सिकिसकेँ मैले। त्यो टिममा बसेर काम गर्न पाउनु होइन, एउटा गजलको अनुहार भनेर गजलकारहरूसँग मात्रै विशेष कुराकानी गर्न पाउँदाखेरि चाहिँ मलाई पनि आफूलाई खुसी लागिरहेछ। त्यसरी काम गरिरहेको छु। त्यो काम चाहिँ अब मेरो फुल टाइम होइन, पार्ट टाइम गरिरहेको छु होइन। अब थिएटरको कामहरू चाहिँ गाह्रो छ, अब अहिले नै थिएटर खुल्छ जस्तो लाग्दैन मलाई। फाटोफुटो अब अनलाइन गरेर या दुई चारजना दर्शकहरूको माझमा राखेर काम गराउनु सक्नु भने चाहिँ, गराउनु भने चाहिँ अब हामी कलाकारहरूलाई उहाँहरूले काम अब भनौँ न दिन, सबैलाई दिन सक्नु पनि हुँदैन होइन। त्यो कारण गाह्रो छ। अब थिएटर छोड्न चाहिँ सकिँदैन, तर अहिले तत्कालै थिएटरमा फर्किने अवस्था पनि छैन। त्यो चाहिँ एकदम सोच्नै पर्ने बाध्यता छ, किनभने थिएटरमा नछिरे पनि हामी अब सर्ट फिल्महरूदेखि लिएर होइन, अब मुभीहरूको तयारीहरू त गर्न सक्छौँ नि त, म्युजिक भिडियोहरूदेखि लिएर होइन। अब गायनको विषय चाहिँ अब रहर हो होइन, मेरो सपना पनि हो। त्यो कारणले गर्दाखेरि मेरो आफ्नै युट्युब च्यानलबाट अब सकेसम्म म आफैले थोरै लगानीमा आफ्नै युट्युब च्यानलबाट आउने गरेर गीतहरू गर्दैछु भनौँ न।
ल, खुसीको कुरो। अब तपाईँको त्यो सुरुको एउटा सपना गीत गाउने होइन, गायकी, यति बेला अब तपाईँको आवाज त सुन्नुपर्छ हाम्रो दर्शक श्रोताहरूले, फेरि गीत चाहिँ गाउन लगाउनु भएन भन्ने होला होइन।
हजुर हजुर हजुर।
त्यो भएकोले तपाईँको सुरुको गीत के थियो, सुन्नुभएको थियो?
म हजुर
सुरुको गीत सुनौँ।
सुरुको गीत चाहिँ मेरो मैले गाउँदाखेरि चाहिँ एउटा बदनाम भन्ने गाना गरेको थिएँ। त्यो गाना चाहिँ अहिले ठ्याक्कै युट्युबतिरहरू पनि छैन, तर पछि एउटा एक्सेप्ट गर भन्ने गाना चाहिँ युट्युबतिर भेटिन्छ होइन। भुपु पाण्डेसँग गरेको गाना थियो त्यो चाहिँ। अहिले त्यो गाना चाहिँ खास पप फ्लेभरको छ होइन। मेरो जनर चाहिँ भनौँ न मलाई आफूलाई मनपर्ने प्याटर्न चाहिँ लोक आधुनिक भएको भएर चाहिँ पपतिर म त्यति छैन, साथीहरूले गरौँ भनेको भएर चाहिँ गरेको थियो त्यो गाना चाहिँ। तर अहिले म चाहिँ थोरै एक लाइन मेरो आफ्नै गजल अनि आफ्नै कम्पोजमा सायद चाँडै नै रेकर्डिङ
तपाईँ कम्पोजर पनि बनिसक्नुभयो, यो चाहिँ अहिले थाहा पाउनु।
होइन, यस्तो रहेछ, कम्पोजर भनेर अब स्पेसल म कम्पोजर चाहिँ होइन, किनभने मलाई आफूलाई आफ्नो गजल लेख्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ लय आउँछ नि त।
हो हो हो, लेखकमा प्रायः त्यो हुन्छ।
अनि
अब धेरैले त्यो थाहा नहुन सक्छ, तर गीत लेख्ने मान्छे, गजल लेख्ने मान्छे प्रायः गुनगुनाउँदैन है, लेखिन्छ।
हजुर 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 हो, त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले दुई चारजना साथीहरूलाई सुनाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ रुचाउनु भएको थियो, मन पराउनु भएको थियो, तर अलिकता पुरानो टाइपको छ होइन, अलिक धेरै अगाडि नै मैले कम्पोज गरेको थिएँ। थोरै दुई लाइन सुनाउँछु म, दुई लाइन सुनाउने कोसिस गर्छु।
जरुर।
अब रियाज नगरेको धेरै भइसक्यो, किनभने मलाई भनौँ न अब काम एकातिर रहर एकातिर छ अहिले चाहिँ, बाध्यता जस्तो।
हो।
अनि हुन्छ, म दुई लाइन सुनाउँछु है त।
हस्, जरुर।
शङ्काको विष पिलाई गयो, शङ्काको विष पिलाई गयो, हुँदैछु बिरामी, म बाँचिरहे सहरमा तिम्रो भएर बदनामी, भएर बदनामी, भएर बदनामी, शङ्काको विष पिलाई गयो।
वाह,
Thank you.
कस्तो मिठो, वाह, शब्द नै टचिङ।
यो thank you.
त्यसमाथि पनि तपाईँले एकदम यो चाहिँ कसले गाउँदै हुनुहुन्छ, कसको स्वरमा रेकर्ड गर्दै हुनुहुन्छ, काम कति कहाँ पुर्याउनु भयो?
यो चाहिँ एरेन्जको लागि चाहिँ अब अलिकता क्लासिकल फ्लेभरमा चाहिँ यो खासमा आधुनिक टाइपको छ होइन, लोक आधुनिक फ्लेभरमा छ कम्पोज चाहिँ। अब एरेन्ज चाहिँ अलिकता क्लासिकल टाइपले गरौँ कि फ्युजन टाइपले हुन्छ नि गरौँ कि भन्ने सोच हो। अब कसलाई दिने भनेर चाहिँ एक्ज्याक्टली सोचिसकेको छैन। गाउन पनि सायद अब मैले भने नि हो,
तपाईँ आफैले गाउँदा पनि यो चाहिँ मेल र फिमेल बनाएर होइन?
थोरै बजेटमा अब थोरै लगानीमा गर्ने हिसाबले सोचेको छु होइन। अब हेरौँ, म आफैले गर्न पनि सक्छु, अब अरूको भोइसमा पनि आउन सक्छ।
जरुर। तपाईँ आफै मिठो गाउने मान्छे हो, त्यो भएकोले म त के भन्छु भने आफ्नो सिर्जना यो चाहिँ मेल र फिमेलको बनाउने र फिमेलमा तपाईँ आफैले गाउँदा फरक पर्दैन, किनभने तपाईँले भावनामै डुबेर लेखिसकेपछि, भावनामै त्यसमै डुबेर कम्पोज गरिसकेपछि गाउनमा तपाईँसँग कुनै पनि अप्ठ्यारो हुँदैन जस्तो लाग्छ।
हजुर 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 हजुर।
अग्रिम बधाई, शुभकामना सङ्गीताजी।
धन्यवाद धन्यवाद।
सङ्गीताजी, अब कुराकानी त अब गर्दा गर्दा धेरै पनि भइसक्यो, गइसकिएछ।
हजुर
अब अर्को एउटा गजल सुनौ न, त्यसपछि फेरि अलिकति कुराकानी जोडौँ।
एकदम म अर्को गजल सुनाउँछु है।
जरुर।
चर्केको ऐना जस्तो थियो यो मन पनि, चर्केको ऐना जस्तो थियो यो मन पनि, मैमाथि बजार्यौ तिमीले वचन पनि।
वाह।
चर्केको ऐना जस्तो थियो यो मन पनि, मैमाथि बजार्यौ तिमीले वचन पनि। तिम्रो आँगन छोडेर एबा मैले फेरि, तिम्रो आँगन छोडेर एबा मैले फेरि, किन अर्कैको टेक्नु पर्ने आँगन पनि, किन टेक्नु पर्ने अर्कैको आँगन पनि, चर्केको ऐना जस्तो थियो यो मन पनि। यही बेला आइपुग्यो आँखामा बस्न, गौतमजी यही बेला आइपुग्यो आँखामा बस्न, भर्खर लाग्यो आँखामा सावन पनि,
वाह। वाह।
भर्खर लाग्यो आँखामा सावन पनि, चर्केको ऐना जस्तो थियो यो मन पनि। यही हो गरिबको नसिब हेरेर जाऊ, यही हो गरिबको नसिब हेरेर जाऊ, अरे यही हो गरिबको नसिब हेरेर जाऊ, यहाँको लासले पाएन कफन पनि, यहाँको लासले पाएन कफन पनि, चर्केको ऐना जस्तो थियो यो मन पनि। गजलको अन्तिम शेरमा छु। साट्यौ मन मसँग जीवन अर्कोसँग, साट्यौ मन मसँग जीवन अर्कोसँग, अरे साट्यौ मन मसँग जीवन अर्कोसँग, कस्तो हो तिम्रोतिरको चलन पनि, कस्तो हो तिम्रोतिरको चलन पनि, चर्केको ऐना जस्तो थियो यो मन पनि, मैमाथि बजार्यौ तिमीले वचन पनि। धन्यवाद।
वाह सङ्गीताजी, म त गजल तपाईँको गजल सुन्दै जाँदा नि मैले लेख्ने गजल केही होइन रहेछ जस्तो लाग्छ।
हजुर।
अर्को पनि सुनाउँ सङ्गीताजी, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, अर्को सुनौँ।
हजुर हजुर, अर्को गजल हुन्छ। समयले नै गर्यो सम्झौता मसँग, समयले नै गर्यो सम्झौता मसँग, भाग लाग्यो मा मसँग बा उसँग। समयले नै सम्झौता गर्यो मसँग, भाग लाग्यो मा उसँग बा मसँग। तलाई फकाएर दिन काट्न पाऊँ, तलाई फकाएर दिन काट्न पाऊँ, हरेक दिन ए छोरी रिसा मसँग। हरेक दिन ए छोरी रिसा मसँग, समयले सम्झौता गर्यो मसँग। हेर्दिन भन्छु उसलाई हेरिरहन्छ, हेर्दिन भन्छु उसलाई हेरिरहन्छ, आँखाले पनि गर्यो धोका मसँग। आँखाले पनि गर्यो धोका मसँग, समयले नै गर्यो सम्झौता मसँग। नदेखा तेरो घाउ उप्काई उप्काई, नदेखा नदेखा तेरो घाउ उप्काई उप्काई, ए मन अब त केही लुका मसँग, ए मन अब त केही लुका मसँग, समयले नै गर्यो सम्झौता मसँग। यो समय डाकु रहेछ सब लुट्यो। गौतमजी, यो समय डाकु रहेछ सब लुट्यो, सब लुट्यो।
सबै लुट्यो।
यो समय डाकु रहेछ सब लुट्यो। अरे लुट्न सकेन दुःखको मेला मसँग,
वाह!
लुट्न सकेन दुःखको मेला मसँग, समयले नै गर्यो सम्झौता मसँग। गजलको अन्तिम शेर, म आउँछु भन्थ्यो, म आउँछु भन्थ्यो काल आएन, म आउँछु भन्थ्यो काल आएन, परदेशीले झैँ गर्दैछ ठट्टा मसँग, परदेशीले झैँ गर्दैछ ठट्टा मसँग, समयले नै गर्यो सम्झौता मसँग, भाग लाग्यो मा उसँग बा मसँग।
वाह!
धन्यवाद।
वाह संगीताजी। गजल साँच्चै नै अहिले कस्तो देख्नुहुन्छ? अहिले त धेरै सर्जकहरू अब भनौँ न हाम्रो धेरै टाढा नजाउँ, एक दशक अगाडि 65-66 सालतिर जति बेला हामी डायरीमा, आजभोलि जस्तो स्मार्टफोन पनि थिएन र हाम्रो हैसियत पनि त्यो थिएन।
हजुर। हजुर। थिएन, थिएन।
एउटा सपना बोकेर सहरमा डुलिरहेको तपाईँ हामी डायरीमा हामी गजल कविता बोकेर सुनाउन जान्थ्यौँ नि होइन, आरआर कलेजमा।
थिएन, हजुर। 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 हजुर।
अहिले त तपाईँ एउटा गजल लेख्नुहोस् या अहिलेको सर्जकहरू नयाँ आउनुहुने एउटा गजल लेख्यो, फेसबुकको भित्तामा राख्यो, उहाँले वाह वाह कमाइहाल्नुहुन्छ होइन।
हजुर।
त्यो बेलाको हाम्रो लेखन र हामीले खोजिरहेको सपना र अहिले सर्जकहरू अहिले पनि धेरै भाइ बहिनीहरू आइरहनु भएको छ होइन, उहाँहरू बिच के भिन्नता देख्नुहुन्छ?
यस्तो छ, अब स्ट्रगल फेज चाहिँ फरक हुँदो रहेछ। उहाँहरूले अहिले गरिराख्नु भएको स्ट्रगल र हाम्रो स्ट्रगल चाहिँ एकदमै आकाश पतालको फरक छ कि त्यस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो समय हप्ता दिनमा हाम्रै कुरा गरौँ, हामीले भोगेको कुरा गरौँ, जस्तो एउटा प्रोग्राममा जानको लागि हामीले पैसा तिरेर त्यो टाइममा हामी आफै भाडा तिरेर होइन कार्यक्रममा कहाँ कहाँ पुग्थ्यौँ कि होइन।
हजुर।
अहिले त्यो पर्दैन क्या, त्यो पर्दैन। अहिले चाहिँ अब हेर्नु न कति कति परिवर्तन भइसक्यो। अहिलेको अब स्रष्टाहरूलाई पैसा दिएर होइन बोलाएर पारिश्रमिक लिएर प्रोग्राम गर्दै हुनुहुन्छ होइन। मैले इभन मैले पनि पाइरहेको छु त्यो, भनौँ न त्यो एउटा मान्छे म पनि हुँ, तर त्यति बेलाको हाम्रो स्ट्रगल भनौँ न आरआरको क्याम्पसको एउटा कोठामा हामी हरेक हप्ता भेटेर होइन 50-60 जना 100 जना होइन गजल सुनाउँथ्यौँ।
हो, हो, हो।
अनि एकअर्काको गजलमाथि एकअर्काको कवितामाथि समीक्षा गर्थ्यौँ होइन, यो भएन अलिकता मिलाउँ भन्ने त्यो एउटा अनि जमघट गर्ने वातावरण पनि थियो कि।
समीक्षा गर्थ्यौँ। हो, हो।
अनि अहिलेको भने अहिले चाहिँ सामाजिक सञ्जाल नै एउटा प्लेटफर्म बन्यो, एउटा युट्युब नै प्लेटफर्म बन्यो कि भनेको अहिलेको मान्छेलाई चाहिँ अहिलेको स्रष्टाहरूलाई अहिलेको भाइ बहिनीहरूलाई चाहिँ त्यति बेलाको जस्तो हामीले गरे जस्तो स्ट्रगल गर्नु परेन, किनभने अहिले नै प्लेटफर्म छ, अहिले नै सेलिब्रेटी भइसक्नु भएको छ, अहिले नै चर्चित भइसक्नु भएको छ, अहिले नै पैसा कमाउनुहुन्छ होइन, अहिले नै नाम कमाउनु भएको छ क्या।
हो, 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 हो।
हामीलाई त्योसम्म पुग्नको लागि चाहिँ कम्तीमा 10-12 वर्ष लाग्यो भने उहाँहरूको त्यो छैन क्या।
लाग्यो, जरुर।
अहिले एक हप्तामै, एक दिनमै, एक महिनामै।
त्यो एकदम त्यो समय सम्झिन्छु, किनभने म यो कुरो किन जोड्दैछु भने म त्यो बेलाको हाम्रो स्ट्रगल अनि त्यो बेलाको हाम्रो लेखन भनेको चाहिँ एउटा दुःख, अर्को कुरो प्रविधिसँग अलिक टाढा, अब त्यो चाहेर पनि हामीले सक्दैनथ्यौँ होइन, त्यो थियो।
हजुर हजुर हजुर
र त्यो भएकोले पनि अलिकति हाम्रो लेखन चाहिँ अलिकति ओझेलमा परेको कि हामीले गर्दै गरेको हाम्रो काममा चाहिँ अलिकति ओझेलमा पारिएको हो कि भन्ने कुरो पनि हो।
हजुर हजुर
यसको लागि अब अहिलेको जुन सामाजिक सञ्जाल छ त्यसमा सहकार्य गर्दै अगाडि बढाउन सङ्गीताजी, तपाईँलाई 2065 सालतिर फर्काएँ है, अलिकति त्यो बेलाको स्ट्रगल, त्यो बेलाको सङ्गीता र अहिलेको सङ्गीतामा धेरै फरक म चाहिँ देख्छु।
हजुर।
सङ्गीता अहिले धेरै माथि, धेरै अगाडि बढिसकेको छ। त्यो बेला त सामान्य सङ्गीता थियो भने तपाईँले भन्नुभयो जस्तै त्यो बेला एउटा सपना बोकेर मात्रै हिँडेको सङ्गीता थियो भने अब सपना साकार पार्नको लागि बाटो खनिसकेको सङ्गीता हो।
होइन, त्यस्तो छैन। हजुर। हजुर।
यति बेला तपाईँको हरेक यात्रा सफल रहोस्।
हजुर।
अब अन्तिम अन्तिममा पनि छौँ सङ्गीताजी, तपाईँ गजल पनि सुन्यौँ, गीत पनि सुन्यौँ होइन, अबको यात्रा कसरी तय गर्नुहुन्छ, के गर्ने सोचमा हुनुहुन्छ तपाईँका दर्शक श्रोता होइन?
हजुर। हजुर, हजुर।
अब अहिले त तपाईँको प्रगति प्रगति देख्छु म त होइन, अब एउटा नृत्यमा पुगिनु भएको छ, नाटकलाई पनि तपाईँको अब मलाई लाग्छ यो सहज इन्भाइरोमेन्ट बनिसकेपछि त्यो पनि अगाडि बढ्छ। गीत रेकर्डिङको तयारीमा गजलहरू आएको आएको छ होइन, कसरी अगाडि बढ्नुहुन्छ, के बनाउनु भएको छ प्लान दर्शक श्रोतालाई, तपाईँको दर्शक श्रोतालाई?
हजुर। हजुर। ठ्याक्कै ठ्याक्कै प्लान चाहिँ अब भनौँ न मेरो मात्रै भन्दा पनि अब अहिले आम मान्छेलाई चाहिँ कोरोनाले होइन, लकडाउनले चाहिँ अलिकता प्रभाव पारेको छ होइन। मेरो चाहिँ अब यस्तो प्रोजेक्टहरू चाहिँ पेन्डिङमा बस्थ्यो या भनौँ क्यान्सल नै भयो होइन। एउटा त्यो कारणले अनलकी पनि भएँ म, किनभने पोहोर 77 सालमा चाहिँ म नाजिर हुसेनसँगको एउटा ड्रामाको लागि चाहिँ म बाहिर देशमा जाने एउटा अफर थियो होइन। अनि त्यसपछि चाहिँ एउटा मुभी दयाङ दयारसँगको एउटा मुभीको सहकार्य थियो होइन। त्यो सबै मेरो चाहिँ क्यान्सल भयो भनौँ न लकडाउनले गर्दाखेरि, कोरोनाले गर्दाखेरि चाहिँ। अब त्यो हुँदा हुँदै गर्दाखेरि चाहिँ कस्तो हुन्छ एक प्रकारले टुटिँदो रहेछ कि भन्दाखेरि अब के चाहिँ गर्ने त म जस्तो मान्छेले होइन। अब थिएटर पनि छैन, अब आउन लागेको प्रोजेक्टहरू पनि छैन होइन। त्यो त्यसरी सोच्दो रहेछ होइन। अनि गजलमा हेरौँ, गजलको कार्यक्रमहरू पनि भएको छैन होइन। एकताको अब त्यो 77 सालभन्दा अगाडि त अब एक किसिमले हामी यति व्यस्त थियौँ होइन, यति हिँड्यौँ होइन, त्यस्तो पनि छैन। अब गीतको कुरा गर्नुहुन्छ भने अब म त्यसरी आफैले लगानी गरेर अब भनौँ न एकदमै हप्ता हप्तामा महिना महिनामा निकाल्न सक्ने स्थितिको मान्छे पनि होइन म। यी सबैलाई हेर्दै गर्दाखेरि चाहिँ मेरो मात्रै होइन सबैलाई गाह्रै छ भनेर चाहिँ चित्त बुझाउँछु, तर सबै कुरा चाहिँ छोड्न चाहिँ सकिँदैन रहेछ। अब बिस्तारै गरिरहेको छु। मेरो आफ्नै युट्युब च्यानलबाट गीतहरू आउँदैछ, गजलहरू आउँदैछ। त्यो कारणले गर्दाखेरि मेरो संगीता थापा भनेर युट्युब सर्च गर्नुभयो भने चाहिँ भेटिन्छ होइन। सब्सक्राइब गरिदिनु होला होइन, लाइक गर्नु होला, सेयर गरिदिनु होला।
जरुर जरुर।
त्योबाट चाहिँ मेरो आफ्नो क्रिएटिभ कामहरू चाहिँ त्योबाट अब लिएर आउने जमर्को गर्दैछु। अब थिएटरहरू चाहिँ कस्तो भने थिएटर नाटकहरू चाहिँ अब सकभर आएको कामहरू चाहिँ छोडिन्न, तर अब फुल्ली अब कसरी जाने भन्ने कुरा हो होइन। सोच्दैछौँ, अब प्लान बनाउँदैछौँ साथीहरूसँग भेटेर अब सर्ट मुभीहरू गर्दैछौँ, अनि अब मुभीको कुराहरू हुँदैछ, अनि अब फेरि एउटा नयाँ जोस जागर चाहिँ आउँदैछ भनौँ न।
जरुर।
गजलको प्रोग्रामहरू पनि अब सकभर हुन्छ होला अब चाँडै चाँडै नै। त्यो कारणले गर्दाखेरि एउटा आशा छ।
एकदम एकदम आशा गरौँ अब यो यस्तै रहनु हुँदैन समय, अब यो एउटा संसारै यस्तो छ होइन, त्यही भएको पनि अलिकति अप्ठ्यारो समयले हामीलाई बनाएको हो, तर हामी सबैलाई संसारभरि जति मान्छेहरू छौँ हामी सबैलाई हो, यसलाई हामी सबै मिलेर सामना गर्नुपर्छ, गरौँ।
हजुर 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 हजुर
सङ्गीताजी अन्तिममा छौँ, अब अन्तिममा जाने बेला एउटा गजल सुनेर हामी छुट्टिन्छौँ होला।
हजुर
तपाईँसँग 35 मिनट कुरा गर्छु भने त लगभग 50 मिनट गरिसकेको छु, छुट्न मन छैन, छुट्न मन छैन होइन। दर्शक श्रोताले हेरिरहनु भएको छ प्रत्यक्ष प्रसारणमा अलि लामो समयपछि मलाई लाग्छ हामी इन्टरभ्यू त यसरी तपाईँको मैले
हजुर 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 हजुर
मेरो तपाईँले गर्नु यो फर्स्ट टाइम हो, किनभने एउटा साथीको नाता पनि यो हो, हामी सँगै नै लेखन र मधुबनमा काम गरेको सहयात्री पनि हो, त्यो हिसाबले राम्रो म्यासेज पनि जान्छ भन्ने हो होइन।
हजुर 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 हो नि। हजुर हजुर
कुराकानी भयो सङ्गीताजीसँगको आज कुराकानी एकदम सौहार्द, एकदम रमाइलो भइरहेछ है।
हजुर।
35 मिनट मात्रै बोल्छु कुरा गरौँ भनेको थिएँ, 50 मिनट भइसकेको छ। एउटा गजल सुन्छौँ अनि छुट्टिन्छौँ सङ्गीताजी।
हुन्छ, अब यो अवसरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो आवाज अनलाइन टिभी तपाईँ सम्पूर्ण परिवारलाई एकदमै धन्यवाद, आभार होइन। मलाई चाहिँ कस्तो लाग्छ भने अब हामी एउटै टिममा एउटै संस्थामा रहेर काम गऱ्यौँ होइन। संस्था मधुबनले नै हामीलाई उठायो होइन। मधुबनको लागि पनि हामीले काम गरिरहेछौँ होइन, गरिरहनेछौँ।
जरुर।
मधुबन एउटा संस्था, अब हामी अब तपाईँ हामी छँदैछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अब 66-65 सालदेखिको एउटा सङ्घर्षको दिनहरू सम्झिँदाखेरि चाहिँ हुन्छ नि, एक किसिमले के भन्छ, न्यानो न्यानो मिठो सम्झना जस्तो हुँदो रहेछ कि।
हो हो।
अनि किनभने यसरी सम्झिने मौका पनि अब फुर्सद पनि अब किनभने व्यस्त हुन्छ मान्छे होइन, यसरी कुरा गर्ने मौका पनि मिल्दैन होइन। यसरी सम्झिनु भएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद। र हामीलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद र हामीलाई माया गरिदिनु होला। म एउटा गजल अब अन्तिममा म एउटा गजल वाचन गर्छु है।
हो, एकदम। हस्, जरुर सङ्गीताजी।
बन्दुक देखाएर कोही मेरो घर सोध्दैछ, बन्दुक देखाएर कोही मेरो घर सोध्दैछ, मलाई उसको तरिकाले खबर सोध्दैछ।
अह। अह।
बन्दुक देखाएर कोही मेरो घर सोध्दैछ, मलाई उसको तरिकाले खबर सोध्दैछ। मुर्दा जलिसक्यो मलामी फर्किसक्यो, अरे मुर्दा जलिसक्यो मलामी फर्किसक्यो, ऊ भने घाट जाने बाटो भर्खर सोध्दैछ, ऊ भने घाट जाने बाटो भर्खर सोध्दैछ, बन्दुक देखाएर कोही मेरो घर सोध्दैछ। यो उद्रिँदै गरेको मन सिलाउनु छ भन्दै, यो उद्रिँदै गरेको मन सिलाउनु छ भन्दै,
उद्धिँदै गरेको मन मिलाउनु छ भन्दै।
यो उद्रिँदै गरेको मन सिलाउनु छ भन्दै, मन बोकेर मनबहादुर टेलर सोध्दैछ, मन बोकेर मनबहादुर टेलर सोध्दैछ, बन्दुक देखाएर कोही मेरो घर सोध्दैछ।
वाह!
गजलको अन्तिम शेरमा छु। दाइजोको न्युमा जलेर नमरेकी बहिनीले, दाइजोको न्युमा जलेर नमरेकी बहिनीले, दाई बेच्न राखेको छ र जहर सोध्दैछ, दाई बेच्न राखेको छ र जहर सोध्दैछ, बन्दुक देखाएर कोही मेरो घर सोध्दैछ, मलाई उसको तरिकाले खबर सोध्दैछ।
सोध्दैछ।
धन्यवाद।
वाह सङ्गीताजी। अब फेरि हामी अर्को बसाइमा तपाईँको नयाँ सिर्जना आइसकेपछि फेरि कुराकानी हामी गर्नेछौँ, त्यहाँ त्यस बेला थुप्रै गजलहरू सुन्नेछौँ।
हजुर
आज चाहिँ हामी छुट्टिन्छौँ सङ्गीताजी। यो असहज समय भनौँ न, अब त्यहाँ त तपाईँको रात छिर्दैछ, मेरो बिहान हुँदैछ है, बेलुका अलिक गाह्रो पनि भयो होला, त्यसको लागि क्षमा प्रार्थी छु म है।
हजुर हजुर
तपाईँलाई अलिक प्रेसर जस्तो पनि गरेँ आउनु।
हजुर, होइन, त्यस्तो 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 गाह्रो छैन।
धेरै अब यसपल्ट संयोग समय जुड्यो, समय दिनुभयो, कस्तो खुसी लाग्यो।
यो हजुर हजुर
तपाईँको विषयमा त अब धेरै मलाई थाहा छ होइन, भनौँ न तपाईँको व्यक्तिगत काम सबै कुराहरू सक्सेस हुँदै जाओस्, राम्रो होस् होइन, राम्रो हुनुपर्छ, हाम्रो शुभकामना, शुभकामना।
हजुर हजुर एकदम। तपाईँहरूको माया, आशीर्वाद, साथ सहयोगले नै त एउटा हौसला मिल्छ, ऊर्जा मिलिरहेछ मलाई चाहिँ काम गर्नको लागि। यो आशीर्वाद, हौसला, माया सधैँ मिलिरहेकोस् मलाई चाहिँ, त्यही कामना छ तपाईँहरूलाई।
धन्यवाद।
तपाईँको पनि समय ऊर्जाशील रहोस् होइन, सृजनशील रहोस्, त्यही कामना गरेँ मैले पनि।
धन्यवाद सङ्गीताजी। हस् सङ्गीताजी, तपाईँ यो समय दिनुभयो त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, सबै हाम्रो टिमको तर्फबाट तपाईँलाई फेरि धन्यवाद दिँदै शुभरात्रि भन्न चाहन्छु तपाईँलाई है सङ्गीताजी।
एकदम, हस् हस् हस्।